तपाईहरू अहिले यो दृश्यमा देख्न सक्नुहुन्छ जिरीमा रहेको आजभन्दा 40-50 वर्ष अगाडिको इतिहास बोकेको एउटा एअरपोर्ट अहिले गाईबस्तु चर्ने अवस्थामा छ। बीचमा खोलो रहेको यो एअरपोर्ट एकदमै सुन्दर देखिन्छ। वारिपारी एयरपोर्टको एरिया हेर्नुहोस्, देख्न सक्नुहुन्छ। माथिपट्टि जिरीको एउटा सुन्दर गाउँ छ। यतापट्टि अहिले मान्छेहरू बस्ने, अलिअलि खेतीपाती गर्ने, सँगै सुँगुर फार्म गाई फार्ममा परिणत भइसकेको रहेछ। स्थानीयहरूका अनुसार यो एअरपोर्ट 40 वर्ष अगाडि एकदमै चहल पहल हुने गरेको एअरपोर्ट हो रे। यहाँबाट विदेशीहरू लुक्ला हुँदै एभरेस्ट माउन्टेन चढ्नको लागि गेटवेको रूपमा प्रयोग गर्ने यो ठाउँ अहिले यति सुनसान देख्दा अलिकति नमजा पनि लागेर आयो। तर यसलाई चाहिँ उपभोग त एउटा तरिकाले गर्नुभएकै रहेछ। तैपनि इतिहास बोकेको एअरपोर्ट यो अवस्थामा देख्दा दुःख लाग्नु त स्वाभाविक पनि हो। ठाउँ चाहिँ एकदमै सुन्दर छ, फेदीमा अवस्थित छ यो एअरपोर्ट। तर अहिले एयरपोर्टको निशाना मात्रै बाँकी रहेछ। पहिला धेरै चहल पहल हुने गरेको जिरी बजार अलिकति माथि छ, जहाँ चाहिँ पहिला एकदमै धेरै चहल पहल हुने गर्थ्यो। टुरिस्टहरू आएर म्याराथन दौड गरेर एभरेस्ट क्याम्पमा पुग्नको लागि यहाँ होडबाजी नै चल्ने गर्थ्यो रे। अहिले त सुन्दाखेरि कथा जस्तो लाग्ने भइसकेको रहेछ। पछिल्लो समय लुक्लासम्म बाटो पुगिसकेपछि यहाँको स्थानीयहरूको एउटा रोजीरोटीको अवसर पनि निकै गुमेको चाहिँ मैले महसुस गरेँ। माथिपट्टि देखिएको एउटा रमिते डाँडा भन्ने ठाउँ हो। यहाँनिरबाट गाई फार्म सुरु हुन्छ, तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा। एयरपोर्टको अवस्था देखेर एकदमै नमजा लागेर आयो। जिरी घुम्दै गर्दा, जिरीमा रमाउँदै गर्दा यहाँको वातावरण, हिजो हामी आइपुग्ने बित्तिकै सरर पानी आयो, सबै कुरा एकदमै नेचर बाई नेचर जिरी एकदमै राम्रो छ। स्विजरल्यान्ड अफ नेपाल भनेर पनि चिनिने यो ठाउँ अलिकति राज्यको ध्यानमा पर्न नसकेको हो कि भन्ने फिल भयो। यसलाई सगरमाथाको गेटवेको रूपमा मात्रै नभई अन्य कुन रूपबाट परिचालन गर्न सकिन्छ त्यसमा चाहिँ स्थानीय सरकार र केन्द्र सरकारको पनि ध्यान जानुपर्ने मैले महसुस गरेँ। यति राम्रो ठाउँलाई अझ पर्यटकीय गन्तव्यको रूपमा चिनाउन सके अझ राम्रो हुने थियो होला। सँगै यहाँनिर चाहिँ हिलारीले सगरमाथा आरोहण गर्दाखेरि यहीँ बसेर गर्नुभएकोले यहाँ यो ठाउँ अहिलेसम्म पर्यटकहरू केही आउने ठाउँ बनिरहेको छ। तर अबको यो ठाउँको भविष्य के त भन्ने कुरा अलिकति अन्यल जस्तो मैले महसुस गरेँ।